Good morning DXN.
सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुने हाम्रो सर मिस म्याडमहरूलाई रात्रिकालीन अभिवादन अनि गुड मर्निङ डिएक्सन, साथमा नमस्कार। सबैजना सक्नुहुन्छ भने अब हामी I connect गरेर चाहिँ बसौँ। सबैजना भिडियोमा अब चाहिँ भनौँ न भिडियोमा चाहिँ आउने कोसिस गर्नुहोस् है। कतिजना हुनुहुन्छ भिडियोमा, किनकि अब यसो न हाम्रो धन सरले भनिहाल्नुभयो पूर्वेली ठिटो, यो ठिटो म आफै ठिटो भएको होइन, यो गानोडर्माले ठिटो बनाएको। त्यस कारणले गर्दाखेरि हामी सबै देखादेख हेराहेर हुँदै हामी एक आपसमा चाहिँ हामी अगाडि बढौँ। किनकि भोलिको दिनमा कुनै यात्रा गर्दाखेरि चाहिँ कुनै गाडीको यात्रा होला, कुनै प्लेनको यात्रा होला, सँगै एउटै सिटमा पो हामी बसेर हिँडिराखेको छौँ कि भरे कतै हामी जुममा त भेट भएको थियौँ, स्वर त आवाजहरू त सुनेका थियौँ, बोलेको त सुनेका थियौँ, मान्छे चाहिँ कस्तो थियो भनेर अब थाहा नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामी अनुहार जुझाएर देखाएर सकिन्छ भने भिडियोमा बस्ने बानीको विकास गरौँ। र टक्क साथले कफी चाहिँ अब अलिकति नपी आवाज आउँदैन। ल म सुरुवात गरेँ। फेरि पनि सम्पूर्णलाई रात्रिकालीन अभिवादन अनि गुड मर्निङ डिएक्सन, नमस्ते र विशेष विशेष धन्यवाद आजको कार्यक्रम सञ्चालक नभएर, आजको मात्रै नभएर सदाभरिको चाहिँ कार्यक्रम सञ्चालक हाम्रो राजेन्द्र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यति मिठो आवाज, यति राम्रो बुलन्द आवाजसँग चाहिँ उहाँले मलाई स्वागत गर्नुभयो, उहाँलाई विशेष विशेष धन्यवाद। र सधैँभरि नै उहाँले चाहिँ यसरी नै हामी सबैजनालाई समय दिइराख्नुहुन्छ, समय भनौँ न एकदम सिकाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ। यो बोल्नु, बुझाउनु, सिकाउनु भनेको पनि सबैभन्दा ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि उहाँलाई विशेष धन्यवाद। लगायत हाम्रो चाहिँ ग्रेट लिडर, आदरणीय लिडर धन सर ले यो समय मलाई प्रदान गरिदिनु भएको छ र उहाँले मात्रै नभएर उहाँहरूको सम्पूर्ण इन्टायर टिमले चाहिँ मलाई आज समय फेरि बोल्ने मौका दिनुभएको छ। बोल्ने मौका भन्दा पनि मैले चाहिँ मौका मागेकै नै हाम्रो धन सरलाई, किनकि समय मिल्दाखेरि हामीले आफूले पाएको अनुभव अरूलाई सिकाउनु र अरूबाट सिक्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भन्ने जहाँसम्म मलाई लाग्छ। त्यही भएर मेरो चाहिँ शनिबार समय मिल्छ, त्यस कारणले प्रत्येक शनिबार दिनुभयो भने पनि मैले पाएको आफ्नो अनुभव केही नभए पनि आफ्नो परिचय दिएर तपाईँहरूमाझ म एउटा परिचित हुन चाहेको हो र उहाँहरूले समय दिनुभयो। समय दिनुभएकोमा हजुरहरू सम्पूर्ण तपाईँहरूको इन्टायर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र सुरुवाती आफैबाट गर्नुपर्छ भने म पोस्ट थिम्राङ्ग राई, नेपालको घर पूर्वी पहाडी जिल्ला भोजपुर, हाल साउदी अरबको राजधानी रियादबाट विगत लामो समयदेखि छु म। 2 वर्षको कन्ट्याक्ट लिएर सानो झोलामा हरियो पासपोर्ट बोकेर आएको। अहिले त पासपोर्ट पनि के अरे अब कस्तो अर्कै खालको पासपोर्ट पनि, ई पासपोर्ट पनि आइसक्यो, पासपोर्ट पनि चेन्ज भइसक्यो, तर साउदी अरब छोड्नु सकिएको छैन। 2 वर्षको कन्ट्याक्ट लिएको 13 वर्ष भयो, तर पनि खुसी छु। यो 13 वर्षमा मैले सदैव भन्ने गरेको छु, धेरैजना साथीभाइहरू गुमाइयो होला र धेरैजना कमाइयो पनि। त्यो गुमाउने र कमाउनेतिर अब त्यो गुमाउने कस्तो व्यक्तिलाई गुमाइयो र कस्तो व्यक्तिलाई चाहिँ साथी पाइयो भन्ने विषयतिर जाँदा अलिकति लामो हुन्छ होला, किनकि मेरो समय भनेको 45 मिनट मात्रै छ। तर झन्झनै 45 मिनटभित्र म थोरै मैले पाएको अनुभव, मेरो एउटा प्रेजेन्टेसन छ, डिएक्सन सम्बन्धी या डिएक्सन वास्तविक तपाईँ हाम्रो जीवनमा डिएक्सन के हो र डिएक्सनले के दिन्छ भन्न र अहिलेको फिलहालमा तपाईँ हाम्रो जिन्दगी कसरी बिताइराखिएको छ भन्ने विषयमा मैले जानी नजानी बनाएको छु। त्यही कुरोहरू तपाईँहरूलाई सिकाउँछु। सिकाउँदै जाँदा कहीँ कतै गल्ती होला, त्रुटि होला, त्यहाँ राईको बच्चा हो लेख्दै जाँदा अशुद्ध होला, तपाईँ हामी सबैजना बुझाएकी छौँ, पक्कै पनि बुझिदिनुहुन्छ। र यहाँनिर गल्ती भयो, यहाँनिर चाहिँ सच्याएर जानुपर्छ है, सचेर जानुपर्छ भन्ने एउटा सुझाव सल्लाह पनि तपाईँहरूले पक्कै पनि मलाई दिनुहुन्छ होला भन्ने आशा अपेक्षा लिँदै म अगाडि बढ्न चाहन्छु। र अगाडि बढ्नुभन्दा अगाडि यो सिस्टम क्रिएट गर्नुहुने हाम्रो चाहिँ हेल्दी हिरो, दुनियाँको चाहिँ हेल्दी हिरो डाक्टर लिमलाई चाहिँ तपाईँ हामीले सबैजनाले तालीले चाहिँ एकपटक स्वागत गरौँ उहाँलाई चाहिँ। र यो प्लेटफर्म त यति राम्रो डाक्टर लिमले बनाइदिनु भयो, तर डाक्टर लिमले बनाउँदा मात्रै सबै मान्छे डाइरेक्ट उहाँसँग टच हुन सकिएन भनेपछि तपाईँ हामीलाई पनि कसैले यहाँ टच गराउनु भयो नि त। त्यो टच गराउने मेरो स्पोन्सर हुनुहुन्छ स्टार एजेन्ट। मैले धेरै पटक भनेको छु, यो दुनियाँमा हुनुहुन्छ हुनुहुन्न, तर पनि म उहाँलाई नमन गर्छु, उहाँलाई सम्झनै चाहन्छु। मलाई यो प्लेटफर्ममा जोइन गरिदिनु भयो र उहाँ हराउनु भयो, मसँग कन्टेक्ट पनि हुनुहुन्न, तर उहाँलाई विशेष धन्यवाद। मणिराज तामाङ हुनुहुन्छ सङ्खुवासभा जिल्लाको, उहाँ यो धरतीमा हुनुहुन्छ हुनुहुन्न। उहाँले जोइन गराइदिनु भयो, जानुभयो, तर मलाई अगाडि बढाउने, हात समाएर डोराएर स्वास्थ्य हुनुपर्छ, समृद्धि हुनुपर्छ, चाहिँ भोलि गएर चाहिँ खुसी स्वतन्त्र जीवन जिउनुपर्छ भनेर चाहिँ हात समाउँदै डोराउँदै अगाडि बढाउनु हुने मेरा ग्रेट गुरु, तपाईँ हामी नेपालीको चाहिँ सबैजनाको प्रेरणाको स्रोत नै भनौँ न, एसएसडी पुस्ता चामलिङ राई सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि अहिले म यो स्थानमा छु। र धेरै मैले भूमिका नबाँधिकन अब मैले आफ्नो चाहिँ प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहेँ। वास्तविक डिएक्सन के हो त? वास्तवमा डिएक्सन के हो र डिएक्सनबाट हामीले के पाउँछौँ र डिएक्सनले के दिन्छ, यही विषयमा चाहिँ थोरै मैले जानेको बुझेको तपाईँहरूलाई मैले बुझाउने कोसिस गरिरहेको छु र गर्दै जानेछु। एउटा मजाको पिक्चर छ, हेर्नुहोस् न। अझै एउटा थपिदिनुहोस् न साउजी, घरमा छोराको फी तिर्नु छ। कस्तो मजाले यत्रो चाहिने क्यारे इँटा बोकिराखेको छ है, यत्रो इँटा बोकेर पनि अझै थपिदिनुहोस् न। एउटा इँटा थप्दाखेरि 10 रुपियाँ भए पनि ज्यादा मैले मजदुरी क्यारे ज्याला पाउँछु कि भनेर चाहिँ साउबालाई चाहिँ एउटा रिक्वेस्ट गरिराखेको छ। एउटा मजदुरीले तपाईँ हामीले गरिराखेको छौँ, तपाईँले पनि गर्नुभएको होला, मैले पनि गरेको छु। 1 घन्टा ओभर टाइम दिए पनि मेरो चाहिँ 6 रियल या 5 रियल ज्यादा आउँथ्यो भन्ने एउटा आशाले चाहिँ, लुब्ध आशाले गर्दाखेरि हामीले त्यो समयहरू बिताइराखेको छौँ। मेरो चाहिँ 6 रियल, यहाँको साउदीको 6 रियल आए चाहिँ नेपालको त धेरै हुन्छ, झन्डै 700-800 रियल नै, ए 700-800 रुपियाँ नै हुन्थ्यो। 700-800 रुपियाँ भए त झन्डै 1 किलो चाहिँ चिकन आउँथ्यो भन्ने सोचले चाहिँ हामी यो ठाउँमा चाहिँ हामीले यसरी खटिरहेछौँ भने, तर हामीले आफ्नो समयलाई कसरी चाहिँ हामीले बिताइरहेछौँ र समयलाई कसरी दुरुपयोग गरिरहेछौँ भन्ने कुरो चाहिँ अब म बिस्तार बिस्तार जान्छु र वास्तविक डिएक्सन के हो त भनेर म तपाईँहरूलाई बुझाउनको लागि गइरहेको छु। वास्तवमा डिएक्सन यही हो, वास्तवमा डिएक्सन यही हो। जसको चुलामा आगो बल्न र बिहान बेलुकीको छाक टार्न गाह्रो भएको हुन्छ उसैलाई सोध्नुहोस् गरिबी जीवन शैली कस्तो हुन्छ भनेर। यही ठाउँबाट वास्तवमा त्यो व्यक्तिलाई सोध्नुहोस् कि जसको चुलामा बिहान बेलुका आगो बल्न र बिहान बेलुका चुलामा आगो बल्न र बिहान बेलुका छाक टार्नुको लागि गाह्रो हुन्छ, गाह्रो छ, त्यसै व्यक्तिलाई सोध्नुहोस् गरिबी जीवन कस्तो हो भनेर, कस्तो हुन्छ भनेर। यही चिजलाई, यही गरिबी जीवनलाई मुक्त बनाउनुको लागि तपाईँ हाम्रो अगाडि डिएक्सन उभिएर आएको छ। डिएक्सन उभिएर आएको छ। यही चिज गरिबी जीवनबाट मुक्त बनाउनको लागि र गरिबी जीवनबाट उकास्नुको लागि तपाईँ हामीलाई अगाडि डिएक्सन डाइरेक्ट सेलिङ व्यवसाय खडा भएर आएको छ। तर विडम्बना, हामी सबैजनाले यसलाई बुझ्नको लागि धेरै समय लाग्छ। डिएक्सनको प्रोडक्ट्स महँगो, डिएक्सन गर्न सकिँदैन, मसँग एजुकेसन छैन, मसँग चाहिँ म बोल्नु जान्दिनँ, मसँग पैसा छैन, मसँग समय छैन, विभिन्न चिज चाहिँ बहाना बनाएर चाहिँ तपाईँ हामीले त्यसलाई चाहिँ विलम्बन भनौँ न चाहिँ गरिरहेछौँ। त्यसलाई चाहिँ हामीले समयको दुरुपयोग गरिरहेछौँ। कसै लिडरहरू आएर कसै व्यक्तिले डिएक्सन सम्बन्धी चाहिँ हामीलाई जानकारी दिँदैछ भने उहाँहरूलाई चाहिँ हामीले नेगेटिभ तरिकाले चाहिँ हामीले उहाँहरूलाई पठाइ भनेर चाहिँ सोचिरहेछौँ। तर तपाईँसँग डिएक्सन गर्नुको लागि, डिएक्सनमा अगाडि बढ्नुको लागि तपाईँ हामीसँग सर्टिफिकेट चाहिएन मित्र, तपाईँ हामीसँग धेरै पैसा चाहिएन, तपाईँ हामीसँग कुनै फुल टाइम समय दिनु पनि परेको छैन। तपाईँ टिचर गर्दै हुनुहुन्छ, तपाईँ लेबर काम गर्दै हुनुहुन्छ, तपाईँ डक्टर जेसुकै जुनै क्षेत्रमा हुनुहोस्, तपाईँले ट्रेडिसनल बिजनेस गर्नुहोस्, त्यहाँबाट पनि हामीले त्यो बिजनेस छोडेर डिएक्सन नै गर्नुपर्छ भन्ने छैन। र गरिबीबाट मुक्त हुनुको लागि पैसा छैन, डिएक्सन कसरी गर्ने त भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु गानोजी टुथपेस्टको मात्रै। नेपालमा गानोजी टुथपेस्ट किन्नुको लागि चाहिँ हामीलाई 830 रुपियाँ लाग्छ, राइट धन सर? धन सरले उहाँ गन्दै हुनुहुन्छ, हेर्नुहोस् त। तर तपाईँसँग पैसा छैन भने गानोजी टुथपेस्ट तपाईँले किनेर 855मा किनेर, सरी 830मा किनेर ल्याउनुहोस्, सरी 755मा किनेर ल्याउनुहोस्, 830मा बिक्री गर्नुहोस्। त्यहाँबाट 120 पिबी पनि पायो, अनि तपाईँले रिटेलर प्राइस 830मा किन्नुभयो भने सरी 755मा किन्नुभयो भने 830मा बेच्दाखेरि तपाईँले त्यहाँ कति नाफा पाउनुभयो? कमेन्टमा लेख्नुहोस् है। भनेपछि त्यो गर्दै तपाईँले दिनमा एउटा टुथपेस्ट मात्रै बिक्री गर्नुभयो भने एक महिना दिनमा तपाईँले 30वटा टुथपेस्ट बिक्री गर्नुभयो। इक्जाम्पल, तपाईँले 30वटा टुथपेस्ट बिक्री गर्नु भएन, 15वटा टुथपेस्ट बिक्री गर्नुभयो भने पनि तपाईँको पिबी, तपाईँको आइडीमा पिबी कति भयो अनि रिटेलर प्राइस तपाईँले कति पाउनुभयो। त्यही चिज हो डिएक्सन। र त्यही गरिबीबाट चाहिँ हामीलाई मुक्त पार्नुको लागि चाहिँ तपाईँ हाम्रो लागि डिएक्सन आइराखेको छ, एउटा अवसर आइरहेको छ। अवसर भन्दा पनि डिएक्सन अहिलेको लागि अवसर भन्दा पनि आवश्यकता हो। दाँत मल्नुको लागि टुथपेस्ट चाहियो, हामीले बजारको कोलगेट किन्छौँ। नुहाउनुको लागि साबुन चाहियो, कफी बिहान बेलुका कफी पिउनुको लागि, चिया कफी पिउनुको लागि हामीलाई चिया कफी चिनी दुध चाहियो। अनि ड्याउ ड्याउ डाकर गर्दै चाहिँ ग्यास्ट्रिक बढ्यो भन्दै हामीले चाहिँ चिया कफी पिइरहेछौँ। त्यही ग्यास्ट्रिक हटाउने यही कफी डिएक्सन कम्पनीको कालो कफी पिउन भन्दाखेरि महँगो भन्छ। तर थोरै हामीले सोच बदल्यौँ भने पक्कै पनि हामीलाई यो गरिबीबाट मुक्त बनाउनको लागि डिएक्सन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र वास्तविक डिएक्सन यही हो। वास्तविक डिएक्सनको अर्थ उसैलाई सोध्नुहोस्, सुन्नुहोस् है, वास्तविक डिएक्सनको अर्थ उसैलाई सोध्नुहोस् जसको उमेर बितिसकेपछि शरीरमा विभिन्न किसिमको रोग लागिसकेपछि र डिएक्सन पाउँछ अनि डिएक्सनको महत्त्वलाई बुझ्छ। जबसम्म मैले पनि 2007मा डिएक्सन पाएको थिएँ, डिएक्सनले मलाई चिनेको थियो, तर मैले डिएक्सनलाई चिन्नु सकिनँ। मैले यो कुरो बारम्बार भनेको छु, बारम्बार भनेको छु, किनकि त्यो बेला मसँग चाहिँ मस्त जवानी थियो। 33-34 वर्षको उमेरमा मलेसिया गएको, अनि मैले चाहिँ 32 वर्ष के अरे 31 वर्षको उमेरसम्म त मैले तेलको मा पकाएको सब्जी कुनै बेला कतै हिन्डुल जाँदा गर्दाखेरि बजारमा खाइयो भने खाइयो, होइन भने घिउमा पकाएको सब्जी मात्रै खाने, म दुध दहीसँग मात्रै भात खाने व्यक्ति भएकोले गर्दाखेरि म चिसो भुइँमा सुत्दा पनि मलाई चाहिँ 12-14 घन्टा चाहिँ मजाले निन्द्रा आउँथ्यो। र म त्यो समयमा एउटा घमण्ड थियो कि मलाई कुनै रोग लाग्दैन, कुनै रोग लाग्दैन, म यत्तिकै मलाई पुग्छ भनेर डिएक्सन को चाहिँ मलाई सेयर गर्नु आउँदाखेरि चाहिँ मैले उहाँहरूलाई झन्झनै कुटेर खेदेको। हाम्रो चाहिँ अहिले पूर्वको इटरीको स्टोकिस रामसिंह सुब्बा सरलाई चाहिँ मैले नेगेटिभ तरिकाले उहाँहरूलाई चाहिँ एकदम अशब्दहरू बोलेर चाहिँ पठाएको थिएँ। तर त्यही दिनभन्दा बस 10 वर्ष पछाडि, 10 वर्ष पछाडि चाहिँ त्यो मलेसियाको खानपान, साउदीको खानपान, हावापानी, साथी सङ्गति, आनी बानीको कारणले गर्दाखेरि मेरो शरीरमा चाहिँ विभिन्न किसिमको समस्याहरू आयो, जस्तै कि युरिक एसिड, पाइल्स, कब्जियत, अनि ग्यास्ट्रिक, यी विभिन्न समस्याहरूले चाहिँ म एकदम ग्रसित भएर धेरै हस्पिटलमा धाइसकेपछि चाहिँ केही नहुँदाखेरि लास्टमा 2016 को अन्तिम अन्तिममा चाहिँ मैले डिएक्सन पाएँ। सेम यो पिक्चरमा हेरेको, यो पिक्चरमा र यो लेखेको आवाज सेम सेम, यो लेखेको शब्द सेम सेम मेरो जीवनमा मैले भोगेको कहानी र मेरो जीवनसँग चाहिँ ठ्याक्कै जोडिने एउटा यो लेख अथवा यो भनाइ, यो फोटो ठ्याक्कै छ। त्यस कारणले गर्दाखेरि मित्रहरू हो, तपाईँहरू अहिले 25 वर्ष, 20 वर्ष या 30 वर्ष, 40 वर्ष जतिको हुनुहोस्, एउटा तपाईँहरूको स्वास्थ्य राम्रो छ भने पनि तपाईँ हामीले अहिले खाइराखेको खाना पान ले गर्दाखेरि अबको 10 वर्ष पछाडि चाहिँ तपाईँहरूको स्वास्थ्यमा समस्या हुन्छ। त्यो समस्या नहोस् भन्नुको लागि चाहिँ डिएक्सन नम्बर 1 छ। तर अहिले हामीले चाहिँ जति पनि तपाईँ हाम्रो आफन्तजनले तपाईँ हामीलाई डिएक्सनको बारेमा नेगेटिभ सोध्छ, भोलिको दिनमा उहाँहरूको स्वास्थ्य बिग्रिसकेपछि पक्कै तपाईँ र मेरो कुरा एक दिन उहाँले बुझ्नेछ, सम्झिनेछ। डिएक्सन त्यही हो, फेरि पनि डिएक्सन त्यही हो। हेर्नुहोस् त, पिक्चर पनि हेर्नुहोस् है। जो मानिस कुपोषण रोगको कारणले गर्दाखेरि आफ्नो मृत्युको दिनहरू कुरेर बसिरहेको हुन्छ अनि ऊ बसिरहेको हुन्छ वा बसिरहेको बेला उसले डिएक्सन पाउँछ र नयाँ जीवन दिन्छ। त्यही हो डिएक्सन, डिएक्सन त्यही हो। कुपोषणले, यी कुपोषणको चाहिँ व्यक्तिहरू चाहिँ यो के अरे के देश मेरो ठ्याक्कै भन्दा भन्दै आएन। त्यो कुपोषणको केटाकेटीहरू चाहिँ धेरै नै यो डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनाले चाहिँ निको भएको चाहिँ धेरै तपाईँ हामीसँग चाहिँ
अफ्रिका सर है, अफ्रिका, अफ्रिका देशको नाम अफ्रिका सर है।
सरी अफ्रिकामा चाहिँ यो कुपोषणबाट चाहिँ धेरै मुक्त भएको चाहिँ हामीसँग धेरै यस्ता उदाहरणहरू छ। त्यसकै लागि हो डिएक्सन, त्यही व्यक्तिको लागि हो डिएक्सन। डिएक्सन त्यही हो। आफ्नो मृत्यु पर्खिरहेको बेला नेपालमा पनि धेरै यस्ता उदाहरणहरू छ नि। डाक्टरले माया मारेर तोकेको डेट तोकेकै व्यक्तिहरूलाई पनि 6 महिना 7 महिनामा त्यही हस्पिटलमा चेक गर्नु जाँदाखेरि अझै तिमी मरेको छौ न नानी भनेर चाहिँ उहाँलाई डाक्टरले प्रश्न गरेको उनी ज्वलन्त उदाहरण हाम्रो नेपालमै पनि छ। उसैको लागि हो डिएक्सन, त्यही हो डिएक्सन। त्यस कारणले गर्दाखेरि डिएक्सन गर्नु, डिएक्सनको लागि चाहिँ धेरै कुराहरू बुझ्नु, डिएक्सनको प्रोडक्ट्सहरूको बारेमा धेरै जानकारी लिनु, डिएक्सनको बारेमा लिडरहरूसँग धेरै ज्ञान गुण लिनुको लागि चाहिँ तपाईँ हामीलाई अत्यन्तै आवश्यकता छ। तर विडम्बना हामीले त्यो सोच्दै गर्दाखेरि ए यो त डक्टर बनेर आएछ, यो त हिजोको दिनमा केही नजान्ने व्यक्ति आजको दिनमा चाहिँ हामीलाई पढाउनु थाल्यो, सिकाउनु थाल्यो, बुझाउनु थाल्यो भनेर चाहिँ हामीलाई धेरै चाहिँ नेगेटिभ तरिकाले सोच्नुहुन्छ। डक्टर भन्नुहुन्छ, यस डक्टर भन्यो भने खुसी मान्नुहोस्। कोही व्यक्ति रिसिनुहुन्छ नि, म मेरो आफ्नो शरीरको लागि म डक्टर हो, सही हो, तपाईँको लागि तपाईँको शरीरको लागि तपाईँ नै डक्टर हो नि, तपाईँले उपचार गर्नु भएन, तपाईँले चाहिँ तपाईँको स्वास्थ्यको लागि तपाईँले केयर गर्नु भएन, मेरो स्वास्थ्यको लागि मैले केयर गरिनँ भने तपाईँको स्वास्थ्य 100% बिग्रिन्छ, मेरो स्वास्थ्य 100% बिग्रिन्छ। त्यो स्वास्थ्य केयर गर्नुको लागि त तपाईँको लागि डक्टर हो र म मेरै लागि। र यस्ता विभिन्न समस्याबाट चाहिँ ग्रास चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेयरिङ गऱ्यौँ, बुझायौँ, प्रोडक्ट खुवायौँ र उहाँहरू चाहिँ एकदम स्वस्थ बन्नुभयो भने उहाँहरू स्वस्थ बन्नुभयो अनि डक्टर भइएन त, त्यो पनि सही छ। त्यस कारणले गर्दाखेरि डिएक्सन त्यही हो, डिएक्सन यही हो। यो पिक्चरबाट र यो शब्दबाट पनि डिएक्सन के रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। ल अब फेरि यहाँ सानो ट्याक्कै एउटा बच्चाको फोटो मैले राखेँ। तसर्थ तपाईँ र मैले अनि छोरा छोरीले बेलैमा भेटेका छौँ डिएक्सन, जसको महत्त्वलाई राम्रोसँग बुझ्ने र बुझाउने हो भने भविष्यमा कसैले पनि दुःखको सामना गर्नु पर्दैन। तपाईँ अनि मैले बेलैमा भेटेको छौँ या तपाईँको छोराछोरीले तपाईँको छोरा तपाईँको छोरी मेरो छोरा मेरो छोरीले बेलैमा भेटेको छौँ नि, तपाईँले भेट्नुभयो मैले पनि भेटेँ, सायद तपाईँको बुवाले मेरो बुवाले पनि डिएक्सन हुनु त तपाईँ हाम्रो बाबाहरूको उमेरमा त थिएन होला, तर पनि तपाईँको बुवा तपाईँको मेरो बुवाले चाहिँ डिएक्सन भेटिरहेको थियो, डिएक्सन सुरुवात गरिरहेको थियो भने सायद हामी पनि क्राउन एम्बेसडर बनिजान्थ्यौँ अहिले, सायद gold diamond, triple diamond, crown diamond बन्थ्यौँ होला नि। तर पनि तपाईँ हामी भाग्यमानी छौँ नि, हाम्रो चाहिँ बालबच्चाहरू भाग्यमानी छन् नि, तर बुझ्नु र बुझाउनु उहाँहरूलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। डिएक्सन त भेटियो, डिएक्सनको कार्ड त बनाइयो, डिएक्सनको डिस्ट्रिब्युटर त बनाइयो, तर तपाईँ हामीले आफ्नो फ्यामिलीलाई खुवायौँ, आफ्नो फ्यामिलीलाई बुझायौँ भने त्यो पनि केही पनि हुनेवाला छैन। तर पनि हामीले बुझायौँ, हामीले खुवायौँ, हामीले सिकायौँ भने भविष्यको लागि चाहिँ दुःख गर्नुपर्ने कुनै पनि आधार छैन, सामना गर्नु पर्दैन। किनकि मैले गरिराखेको, अहिले मैले गरिराखेको दुःखले केही नभए पनि भोलि केही नभए पनि म मेरो सेका पछाडि मेरो छोरालाई केही नभए पनि 20,000 रुपियाँले महिनामा, नेपाली 20,000 रुपियाँले महिनामा प्याट पेट। अब साउदी अरबको त अझ या भोलि हाम्रो मेसेज आइहाल्छ, नेपालमा पनि 12 देखि 15 भित्र चाहिँ म मरेर जाँदा पनि मेरो बाबाले अझ चाहिँ चाल गर्यो है, मेरो बाजेले अझ चाहिँ चाल गर्यो है भन्ने एउटा सिस्टम बनाइराखिदिएको छ। त्यसकै लागि हो डिएक्सन। र डिएक्सनले यही दिन्छ, नयाँ जीवन दिन्छ, खुसी दिन्छ, समृद्धि दिन्छ, फ्रिडम दिन्छ। गर्दै र बुझ्दै चाहिँ जानु पर्यो। तर अब हाम्रो गराइ कस्तो हो, बुझाइ कस्तो हो, त्यो पनि तपाईहरुलाई म थोरै थोरै देखाउँछु, थोरै बुझाउँछु। एकपटक यो पिक्चर फेरि हेर्नुहोस् त, तपाईँ हामीलाई बोझ कति होला? कम्पनीको बोझ, सुपरभाइजरको बोझ होला, घर फ्यामिलीको बोझ होला, मालिकको बोझ होला, विभिन्न किसिमको बोझ होला। यसरी बोझ बोकेर बसिरहेछ। तर तपाईँ हाम्रो स्यालेरी भनेको, इन्कम भनेको थोरै मात्रै छ। त्यो इन्कमले नभ्याएपछि हाम्रो चाहिँ त्यो चाहिँ आयभन्दा गए भन्छ नि, आय स्रोत भन्दा गए स्रोत चाहिँ धेरै भयो भने हामी चाहिँ त्यहीँबाट हो मान्छेको चाहिँ विभिन्न किसिमको depression, frustration, pressure high, sugar high इत्यादि भएर चाहिँ जाने। हामी अहिले यही जिन्दगी हाम्रो यही भइराखेको छ। म पनि हो प्रवासमा छु, कसैको ममाथि सुपरभाइजरको तनाव होला, त्यो म्यानेजरको तनाव होला, अरू विभिन्न किसिमको कामको तनाव होला, छोराछोरीको तनाव होला, सबै घर फ्यामिलीको तनाव होला। मैले पनि केही न केही बोझ बोकिरहेको छु। तर यो बोझ बोक्दै गए तापनि मसँग चाहिँ मैले एउटा चाबी भेटेको छु। के छ? एउटा चाबी मेरो दिमागमा, मेरो दिमागको ढकान खोल्ने चाहिँ मात्र एउटा चाबी भेटेको छु, डिएक्सन। मैले त्यसै र बार बार मैले सबै कुरा बिर्सिनु सके पनि, सबै कुरा मैले फ्यामिली नै त्याग्नु परे पनि म फ्यामिली त्याग्छु, तर डिएक्सन त्याग्दिनँ है भन्ने के अरे मैले भनिरहेको छु। सरी, मेरो चाहिँ यहाँ अब साथीहरू पनि हुनुहुन्छ, बाहिरबाट अलिकति आवाज पनि आउँदैछ, त्यसमा चाहिँ डिस्टर्ब भयो भने सो सरी पनि भन्न चाहन्छु। हाम्रो सरले रेकर्ड पनि गर्दै हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि त्यसो भए हामीसँग विकल्प चाहिँ के छ त भनेर चाहिँ यहाँ लेखेको छ। त्यही भएर मैले यो बोझ तपाईँ हामीसँग बोझ हुँदा हुँदै पनि तपाईँ हामीले चाहिँ अब के गरेर चाहिँ यो बोझबाट, यस्तो बोझबाट चाहिँ हामी कसरी चाहिँ मुक्त हुने त, हामी यो समस्याबाट कसरी चाहिँ मुक्त हुने भने अब खोल्नुहोस् त, खोलौँ त सबैजनाले चाबी, आफ्नो दिमागको चाबी खोलौँ त। डिएक्सनमा जोइन भएर डिएक्सन 32 वर्ष पुरानो कम्पनीमा एउटा डाइरेक्ट सेलिङ व्यवसायको चाहिँ हामीले व्यापार गरेर जाउँ त। मैले अघि पनि भने 755मा चाहिँ हामीले के अरे टुथपेस्ट किनेर 830मा बेचौँ। बेच्दै जाँदाखेरि हामीले त्यो व्यक्तिलाई पनि त्यसको बारेमा चाहिँ हामीले सेयर गर्दै गयौँ, त्यसको फाइदाको बारेमा सेयर गर्दै गयौँ भने भोलि उहाँले चाहिँ क्राउन एम्बेसडर बन्ने व्यक्ति पो त्यहाँ ल्याइदिनुहुन्छ कि भनेपछि हामीले दिमाग नै खोल्यौँ न भने बोझको भारी बोकेर चाहिँ रोग र शोकको भारी बोकेर मात्रै बसिरह्यो, त्यसमा विकल्प खोज्यौँ न भने त हामी जहिले पनि यस्तै यो पिक्चर जस्तै भएर हाम्रो जिन्दगी गुज्रिन्छ नि, हाम्रो जिन्दगी जान्छ नि मित्र। त्यस कारणले गर्दाखेरि आजैबाट तपाईँ र मैले हामी कोही नयाँ छौँ, अझै पनि डिएक्सनलाई तपाईँले विश्वास गर्नुभएको छैन, तपाईँको लिडर तपाईँको अपलाइनले गर्दाखेरि यो मिटिङमा जबरजस्ती आउनु भएको छ भने प्लिज चाबी खोल्नुहोस् है, आज चाबी खोल्नुहोस्। मित्रहरू हो, मेहनत गरौँ तर बुद्धिसँग, किनकि युग मेहनतको होइन, युग स्मार्टको छ। मैले भन्दैछु नि, मैले भन्दैछु, मैले अगाडि पनि भने, फेरि पनि पिक्चर तस्बिर देखाउँदैछु। मेहनत हामीले यो तरिकाले गरिरहेछौँ, जबरजस्ती गरिरहेछौँ, तर जुग जमाना हामीले चाहिँ भनौँ न दुनियाँदार गरेर चाहिँ हामीले हलो कोदालो अथवा विभिन्न तरिकाले हामीले पैसा कमाउनु खोजिरहेछौँ, हामीले पैसा कमाउनु सकेका छैनौँ। हेर्नुहोस् त, जमाना यी यस्ता आयो। यही राँगालाई चाहिँ जबरजस्ती अगाडि हिँडाउनुको लागि एकजनाले मरिमरि तानेको छ र अर्कोजनाले ठेलिरहेछ, ऊ मानिराखेको छैन। तर कति सजिलो छ हेर्नुहोस् त, ऊ राँगा माथि पनि चढेको छ, उसले चाहिँ एउटा लौरोमा घाँस बाँधेर चाहिँ अगाडि देखाइदिएपछि त्यो घाँस खानु पाउँछु भनेर हिँडिराखेको छ, उसले चाहिँ गन्तव्यमा पुग्यो। तर यो माथि मेहनत गरेर जबरजस्ती गरेर त नहुने रहेछ नि त। स्मार्ट तरिकाले गरियो, हामीले चाहिँ बेग्लै तरिकाले हामीले काम गर्यौँ भने हामी चाँडै गन्तव्यमा। सेम डिएक्सन पनि त्यही हो, कसैलाई जबरजस्ती डिएक्सनमा लागौँ, डिएक्सनमा लाग्नै पर्छ भनेर हामीले भन्दैछौँ, गर्नै पर्छ भन्दैछौँ, तर वास्तविक डिएक्सनको ले के दिन्छ, डिएक्सनको प्रोडक्ट्स कस्तो छ त, तपाईँ हाम्रो स्वास्थ्यको लागि डिएक्सनले कतिको फाइदा गर्छ, डिएक्सनबाट भोलि आएर चाहिँ के के पाउँछौँ हामीले, डिएक्सन कति वर्ष पुरानो कम्पनी हो, कस्तो के दिन्छ त यसको बेनिफिट, यसको मार्केटिङ प्लान के छ त, हामीले बुझ्यौँ भने नि सेम यो माथिल्लो चित्र जस्तै हो, तर बुझ्यौँ भने यो तल्लो ढाडमा बसेर सेम सेम त्यस्तै हो। हाम्रो चाहिँ नेपालको फर्स्ट क्राउन एम्बेसडर, नेपालको फर्स्ट त उहाँ हुनुहुन्छ, तर वर्ल्डको कान्छो उमेरमा चाहिँ उहाँ क्राउन एम्बेसडर बन्नुभयो। सेम यही तल्लो तरिकाले चाहिँ उहाँले काम गर्नुभयो डिएक्सन, त्यही भएकोले छिट्टो उहाँ क्राउन एम्बेसडर बन्नु। त्यही भएर तपाईँ हामीले पनि यो पिक्चरबाट थोरै आज तपाईँ र मेरो दिमागमा चाहिँ लगाउने कोसिस गरौँ है मित्र। पोस्टा थिम्राङ्ग राई आएर अझ के दिन्छ, को के गर्छ, कस्तो पो दिनुको लागि उसले समय मागेको थियो भनेर नभन्नु होला। बस मैले यही मागेको छु, ए केही यही दिनलाई हामी यसै पनि गरिब देशका अभागकी नागरिक हौँ हामी। त्यसै पनि देश त धनी हो, तर सबै राजनीतिकतिर पनि नजाउँ। हाम्रो देशमा अब त्यस्तै कारणले गर्दाखेरि गरिबी भएर हामी प्रवासमा छौँ, कतिपय प्रवासमा छौँ, कतिपय स्वदेशमा छौँ, कतिपय विदेशमा छौँ। हिजो अस्ति भर्खर दसैँ गयो, तिहार गयो, छठ पर्व गयो। मेरो फ्यामिलीसँग यसरी भेट्नुको लागि चाहिँ म कहिले यो ठुलो प्लेनमा जानु होला, या मेरो छोरा, मेरो श्रीमान, मेरो बाबा चाहिँ कहिले चाहिँ त्यो प्लेनमा आउँदैछ कि भनेर चाहिँ हामीले यसरी हेरेर दिनहरू बिताइराखेको छौँ नि। मन धेरै दुखेको होला, मन धेरै कुँडिएको होला, मन कस्तो भएको होला। तपाईँ हाम्रो हेर्नुहोस् त, हामी जानेर भन्दा पनि नजानेर हो कि या के भएर हो कि हामी प्रवासमा यसरी बसेको छौँ भने यही जीवनबाट चाहिँ मुक्त बनाउँछ डिएक्सनले। किनकि हाम्रो मिनाराम सरले, सूर्य सरले चाहिँ भनौँ न हाम्रो अशोक गिरी सरहरूले चाहिँ उहाँहरूले पनि प्रवासमै बसेर चाहिँ डिएक्सन यही जिन्दगीबाट चाहिँ उहाँहरूले पनि डिएक्सन सुरुवात गर्नुभएको। तर उहाँहरूले बेलैमा मजाले बुझाउनु भयो, डिएक्सन बुझाउनु भयो, डिएक्सनको बारेमा बुझ्नुभयो, डिएक्सनलाई चाहिँ एउटा स्मार्ट तरिकाले चाहिँ उहाँहरूले गर्नुभयो र उहाँहरू स्वतन्त्र भएर अहिले बसिराख्नु भएको छ। सेम हामी पनि त्यही हो, तपाईँ हामीले पनि गर्न सक्यौँ भने डिएक्सनले सबैलाई स्वतन्त्र जीवन नै दिन्छ। तर हामीले हुने हो कि नहुने हो कि, पोस्टा थिम्राङ आएर त पिक्चर त देखायो, अझ वर्णन त गर्यो, तर भोलि हुने हो कि नहुने हो कि भनेर अझै पनि तपाईँ कन्फ्युजमा परिराख्नु छ भने अब हाम्रो जीवन के हुन्छ हेर्दै जानुहोस्। अब 2-4 वर्ष पछाडि यति कुरा, अब मेरो अन्तिम अन्तिम पनि भयो, धेरै थिएन। यति कुरा बुझाइरहँदा अनि तपाईँ हाँसेरै बस्नुहुन्छ भने फेरि पनि यति कुरा बुझाएँ मैले। डिएक्सन वास्तवमा डिएक्सन के हो, डिएक्सनले के गर्छ, डिएक्सनले के दिन्छ भनेर चाहिँ बुझाइरहँदा भनिरहँदा तपाईँहरूले चाहिँ हाँसेर सुनेरै नै बसिरहनु भयो। अहिलेसम्म यो कुराहरूलाई चाहिँ तपाईँहरूले खेल गर्नु भएन भने लास्टको भविष्यमा तपाईँको रिजल्ट यही आउँछ। छोरा छ, छोरी छ, मेरो घर बनाएको छु, खेत किनेको छु, घरेटी किनेको छु भनेर तपाईँले गफ गरिराख्नु भएको छ। तर तपाईँको स्वास्थ्यमा चाहिँ अन्न पानी बन्द, दारू पानी टन, अनि तपाईँले चाहिँ सिगरेट, खैनी, गुड्का यी इत्यादि कुरो चाहिँ तपाईँले खाँदै गर्नुहुन्छ भने तपाईँको शरीरमा रोग लाग्छ। रोग लागिसकेपछि भोलि गएर हस्पिटलको बास हुन्छ। अनि तपाईँको चाहिँ घर, खेत, बारी, सम्पत्ति, छोरा छोरी सबै टाढो भएर जान्छ र अन्तिम अवस्था एउटा कचौरा लिएर, ए हजुर मेरो त किडनी फेल भयो, थोरै दिनुहोस् न भनेर छोराले पनि मलाई वृद्धाश्रममा पुर्याउनु आँट्यो, छोरीले पनि भनेर हाम्रो अवस्था यही हुनेछ।
होला त नि।
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बेलैमा डिएक्सन पाएको छौँ, बेलैमा हामीले बुझ्ने कोसिस गर्नु। सम्पूर्णलाई सुनेर साथ दिनुभयो, विशेष विशेष धन्यवाद सबैजनालाई। किनकि मेरो प्रेजेन्टेसन थोरै थोरै थियो र तर पनि प्रेजेन्टेसन थोरै भए तापनि अलिकति हाम्रो चाहिँ भनौँ न तपाईँ हामीले बुझ्नु सक्यौँ भने यसलाई चाहिँ अलिक महत्त्वपूर्ण जस्तै लाग्छ। तपाईँहरूको दिमागमा चाहिँ केही मैले घुसाउनु सकेनै होला भन्ने एउटा मैले आशा अपेक्षा लिएको छु। यति तपाईँहरूको दिमागमा गएन, मैले तपाईँहरूलाई बुझाउन सकिनँ भने तपाईँहरूले चाहे जस्तो मैले बुझाउन सकिनँ र तपाईँहरूले बुझ्नु भएन भने पक्कै पनि फेरि कुनै दिन अलिकति प्रिपेयर भएर आएर पक्कै पनि तपाईँहरूलाई बुझाउने छु र बुझाउने कोसिस गर्नेछु। मैले पनि अलिकति हिजोको दिनमा त्यही गाई भैँसीको पुछार बटार्दै हिँडेको व्यक्ति अहिले आएर डिएक्सन कम्पनीले गर्दाखेरि थोरै केही चिज बनाउनु, केही चिज चाहिँ सेयरिङ गर्नुको लागि चाहिँ एउटा सिक्दैछु, एउटा सिक्ने मौकाहरू पाएको छु। तपाईँहरूको साथमा छु, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट जहिले पनि पाउने र तपाईँहरूले जहिले पनि मलाई दिनुहुन्छ भन्ने एउटा आशा अपेक्षा लिँदै मेरो भनाइहरूलाई यहीँ नै अन्त्य गर्न चाहे। फेरि पनि सबैजनाले एउटा धैर्यतापूर्वक सुनिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अबको समय चाहिँ हाम्रो राजेन्द्र सरलाई नै मैले चाहिँ सुम्पे। हस् त, नमस्ते, गुड मर्निङ डिएक्सन, शुभरात्रि।